कुनै साथीहरूलाई आफ्नो व्यवसायमा केही समस्या छ भने मिलाएर राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो समयलाई अलिकति ख्याल गरेर छोटोमा 2 मिनट 2-3 मिनटको समयमा राख्न म अनुरोध गर्न चाहेँ।
धन्यवाद महासचिवज्यू। म भक्तपुर निर्माण सामान व्यापार सङ्घ सजिलोको लागि हार्डवेयर व्यवसाय सङ्घ भन्दा अलि चिन्न सजिलो हुन्छ। हार्डवेयर व्यवसाय सङ्घको अध्यक्ष सिद्धिनारायण आचार्य। म सम्बोधनमा धेरै समय दिन चाहेन। सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्णलाई नमस्कार र आउँदै गरेको विजयादशमी 2081 शुभ दीपावली, छठ पर्व लगायत हार्दिक मङ्गलमय शुभकामना। म हार्डवेयर भन्दाखेरि कडा अलिकति कडा डन्डी सिमेन्टको व्यापार व्यवसाय गर्ने संस्था हो। त्यही भएर म अलिकति मैले तितो बोल्यो भनेर अन्यथा नलिनुलाई म सुरुमै अनुरोध गर्न चाहेँ। आजको अन्तर्क्रिया विषयवस्तु एकदमै सराहनीय छ, जायज छ। यस अर्थमा पनि आयोजक र अतिथिहरूलाई मैले धन्यवाद दिनै पर्छ भन्ने ठानेको छु। र यो आयोजना, यो कार्यक्रम पनि अलिकति नेताले भाषण गर्ने जस्तै मात्र पनि नहोस्, उद्योग वाणिज्य सङ्घले पनि आफ्नो लोकप्रियता कमाउने जस्तो मात्र पनि नहोस्, वास्तवै परिणाममुखी होस्, उपलब्धिमुखी होस् र विषय वस्तुमा राखे जस्तै व्यवसाय गरी खाने वातावरण पनि बनोस् भनी म यहाँहरूसँग अनुरोध गर्न चाहे। निर्माण सामग्री व्यापार गर्ने संस्था व्यवसाय भनेको राज्यलाई बढीभन्दा बढी राजस्व कर दिने अन्तर्गत पर्दछ। समृद्धि नेपाल र सुखी नेपाली नारालाई साकार पार्ने, देश समृद्ध बनाउन राज्यलाई संरचना निर्माण गर्न व्यवसायमा पर्दछ। यसो भनिराख्दा यो व्यवसाय पनि 72 सालको महाभूकम्प, कोभिड-19 र देशमा अस्थिर निर्माण कार्यले गर्दा अझ पछिल्लो समयको राज्यको नीति, ब्याङ्कको ब्याजदर, निर्माण कार्यमा देखिएको अस्थिरताले गएको आश्विन 12 को निर्माण विषम वर्षाको कारणले बढी बाढी परेको डुबानले व्यवसायहरू विस्थापितै हुनुपर्ने बाध्यता भएको छ। यस मानेमा म केही यी व्यवसायका समस्याहरू राख्ने अनुमति चाहन्छु। पहिला प्रश्न म आजका प्रमुख अतिथि सिडचार उहाँहरू सबैले एउटै मात्रै जिज्ञासा राख्न चाहन्छु। हजुरहरूले निर्माण कार्य गर्दा अथवा हजुरहरूले घर बनाउँदा निर्माण सामग्री कुन साधनमा कसरी लानुहुन्छ? मात्र छोटो प्रश्न नै। हजुरहरूले निर्माण कार्य गर्दा, हजुरले घर बनाउनुहुँदा निर्माण सामग्री कुन साधनमा र कसरी लग्नुहुन्छ? यसको जवाब म पछि पाउँछु नै होला। अब मैले आफ्नो व्यवसायको समस्या राख्ने अनुमति चाहन्छु। जस्तै विशेष गरी डन्डी, अघि पनि हाम्रो उपाध्यक्षले भन्नुभयो डन्डी आउँछ 20 फिटको। अब त्यो दोहोऱ्याएको बेलामा 20 फिट, नदोहोऱ्याइकन त्यो यसो गर्दाखेरि 40 फिट आउँछ। हाम्रो साधन 8 फिटको आउँछ, 9 फिटको आउँछ। अनि त्यो 8 फिटको साधन डन्डी 20 फिटको भित्र त राख्न मिलेन, माथि राखिन्छ। माथि राख्ने बित्तिकै ओभरलोड प्रदेशको जित उचित हो होइन, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। दोस्रो, डन्डी तपाईँको चाहिँ छ नि साधनभन्दा बाहिर निस्किने बित्तिकै नियम विपरीत। डन्डी त 20 फिटको छ, गाडी छ 8 फिटको, बाहिर निस्किने स्वाभाविक भइहाल्यो।
हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यसको पछाडि विभिन्न कारणहरू छन्। एउटा पोलिटिक्स, राजनीतिक कारणले गर्दाखेरि पनि यहाँ धेरै त्यस्ता ठुल्ठुलो व्यवसायीहरू आकर्षित भएको छैनन्। नगर बाहिर अलि व्यवसायहरू अलि बढी लगानी गरेर व्यवसाय गर्न चाहने साथीहरू आएका छन्, गर्न खोजेका छन्। त्यसमा केही केही समस्याहरू नगर बाहिरबाट हामी कहाँ आएको अवस्था छ। यो अरनिको हाइवेमा सञ्चालित त्यहाँ दुईवटा मात्र होटेल हाम्रो एसोसिएसनमा सम्बद्ध छ, आबद्ध छ। अरू त्यहाँका व्यवसायीहरूले इन्फर्मली हामीका विभिन्न गुनासो गरे तापनि हामीले हाम्रो सदस्य साथीहरूको मात्र गुनासो सुन्छौँ, ती कुरा मात्र मैले यहाँ गर्न चाहेँ। वास्तवमा भक्तपुर नगरमा किन यस्ता धेरै गुनासोहरू आएनन् त भन्दाखेरि यहाँ ठुलो लगानीका व्यवसाय, होटेल व्यवसायहरू छैन, बिस्तारै एक दुईवटा आउँदैछन्। त्यसमध्येमा पनि केही केही साथीहरूले व्यवसाय गर्न खोज्दाखेरि समय पाबन्दीले गर्दाखेरि साथीहरूले आफूले चाहे अनुसारको व्यवसाय सञ्चालन गर्न कठिनाई भोगेको छन्। जस्तो कहीँ कतै होटेलमा कार्यक्रमहरू गरेर म्युजिकहरू बजाएर कार्यक्रमहरू गर्ने हुन्छ। त्यस्तो अवस्थामा समय पाबन्दी 9 बजेसम्म मात्र तिमीहरूको है भनेर 9 बजे पछि प्रशासन आएर ल बन्द गर्नु पर्यो भन्ने मेसेजहरू आउँछन्, बन्द गर्न दबाब दिन्छन्। त्यसमा अनि उहाँहरूको एउटा मुख्य उहाँहरूले भन्ने भनेको छिमेकीहरूले रिपोर्ट गरेर यस्तो बन्द गर्न आएको भन्ने कुराहरू राख्छन्। कहिलेकाहीँ हामी अन्डरस्ट्यान्डिङमा आउनुपर्छ, गर्नुपर्छ। जसरी हामी नेवार भक्तपुरमा प्रायः जसो नेवार जनजाति भएपछि त्यहाँ विभिन्न घर घरमा हरेक पल्ट भोज भतेर हुन्छ। ती भोज भतेरमा होला हुने त स्वाभाविक भयो। त्यस्तोमा हामी अन्डरस्ट्यान्डिङमा ल ठिक छ आज यस्तो छ उहाँहरूको ठिक छ होला भए पनि रातिको 2-3 बजेसम्म पनि हामी सहेर बस्छौँ, छिमेकीहरू सहेर बस्छौँ, कसैले पनि कम्प्लेन गर्दैन हो। त्यस अनुसार नै अहिलेको विषम परिस्थितिमा कोही व्यवसायीले व्यवसाय सञ्चालन गर्दाखेरि एक घन्टा यदि थप एक्सटेन्ड भयो 9 बजेपछि 10 बजेसम्म अथवा 9 बजेसम्म नै यी कुराहरूमा हुन त रिपोर्टिङ भइसकेपछि कारवाही गर्नु स्वाभाविक हो, तर प्रशासनले पनि उहाँहरूलाई यस्तो हो, अहिलेको स्थिति यस्तो हो, यसमा तपाईँहरूले अलिकति सहानुभूति राख्नुपर्छ भन्ने हिसाबले कुरा गऱ्यो भनेदेखि पक्कै पनि उहाँहरू पनि कन्भिन्स हुन्छ, यसमा सहकार्य, यसमा सहयोग हुन्छ भन्ने मैले आशा लिएको छु। साँच्चीकै प्रहरी प्रशासनबाट हामी शान्ति सुरक्षाको आशा गर्छौँ। हामी भक्तपुर नगरभित्र, अझ म नगरमै जोड्छु, नगरभित्र अरू क्षेत्रबाट असुरक्षा महसुस हामी पक्कै गरेका छैनौँ, तर छाडा कुकुरहरूको कारणले हामीले धेरै नै असुरक्षा महसुस गरिरहेका छौँ। हामी मात्र होइन, हाम्रा विदेशी पाहुनाहरू पनि डराउँछन्। त्यति मात्र होइन, हाम्रा विदेशी पाहुनाहरू कोठामा सुतिराख्दाखेरि सुत्न नसकेकोले ऊ राति बाहिर गएर अर्को होटेल सिफ्ट गरेको रेकर्ड छ। अब यो कति प्रशासनको जिम्मेवारी अथवा स्थानीय निकायको जिम्मेवारी, स्थानीय निकायमा पनि हामी यही नै कुरा राख्छौँ, उहाँहरू पनि यसमा मौनता साध्नुहुन्छ। यी लगायत अब ट्राफिक जुन भेहिकल्सहरू जथाभावी पार्किङ गरेर पनि हाम्रो सुन्दर नगरलाई हामी विदेशीहरू माझ जुन सुन्दरता हो त्यो देखाउन सकिरहेका छैनौँ। त्यसो भएकोले गल्ली गल्लीमा दुईतिर मोटरसाइकलहरूको पार्किङ, साथसाथै मन्दिर वरपर पार्किङ, यी यस्ता पार्किङको कारणले पनि हाम्रो सहरलाई हामीले जुन हिसाबले देखाउनु पर्ने हो त्यो देखाउन सकिराखेको अवस्था छैन। त्यसमा पनि हजुरहरूबाट ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा कोही विदेशी पर्यटकहरू हामी कहाँ आएर कुनै कुरामा कन्फ्लिक्ट हुँदाखेरि हाम्रो त्यो मानवीय नाताले पनि होला, विदेशीलाई अलिक बढी प्रायोरिटीमा राखेर डिल गर्ने, कुरा गर्ने त्यस्ता पनि हामीले पाएका छौँ। जस्तै केही चिज होटेलबाट हरायो भनेदेखि त्यो होटेल ओनरलाई एज अ मुस्लिम भनौँ न, त्यो यस्तो होस् कि होटेल मालिकले नै त्यो चोरेर गायब गरेको जस्तो व्यवहारहरू गर्ने ती टुरिस्ट पुलिसबाट त्यस्तो पनि हामी कहाँ गुनासोहरू आएको छन्। यस विषयमा पनि हामीले दुवैलाई प्रमाणित नभएसम्म दुवैलाई एउटै लेभलमा राखेर त्यसरी छानबिन गऱ्यौँ भनेदेखि त्यसमा अझ सहज हुन्छ। अझ पनि हाम्रो अर्को एउटा त्यसैमा जोडिएको एउटा समस्या भनेको होटेलमा बस्छन् हाम्रो अतिथिहरू आउँछन् बस्छन्, तर कोही कोही गेस्टहरूले पैसा नतिरिकन गएको अवस्थाहरू पनि छन्।
म मेरो नाम चन्द्रकृष्ण गर्छा, म भक्तपुर ट्रक व्यवसाय सङ्घको प्रतिनिधिको रूपमा आएको छु र भक्तपुर ट्रक व्यवसाय सङ्घलाई पढ्दै आएको र व्यवसाय गर्दा परेका कठिनाई एवं समस्याहरूलाई म बुँदागत रूपमा यहाँ केही बुँदाहरू लिएर तपाईँहरू समक्ष यहाँ राख्न गइरहेको छु। हुन त यो विषयमा चाहिँ बस सङ्घका उपाध्यक्षले पनि केही कुराहरू राख्नुभयो, त्यसलाई म थप प्रश्न बाँकी रहेका कुराहरूलाई प्रश्न र अरू एउटा दुईटा बुँदाहरू म राख्न चाहन्छु। यस मानेमा हामी यसलाई चाहिँ भक्तपुर ट्रक व्यवसाय सङ्घको मात्र समस्या नभएर यसमा केही अरू व्यवसायहरूलाई पनि पर्न गएका समस्यालाई पनि यसमा जोडेका छौँ। जस्तो अघि नै भन्नुभयो जस्तै हाम्रो यो ट्रकमा सामान ढुवानी गर्दाखेरि चाहिँ यो माथि आउने 2-4 इन्चीको कुरा आएको छ। विशेष गरी यो इँटामा चाहिँ लागू भएको छ। यो इँटा भनेको यो धाराभन्दा यो सङ्ख्या मानिलिउँ एउटा निसान गाडीमा हामीले 2000 इँटा लानुपर्ने हुन्छ। त्यो 2000 इँटा लोड गर्दाखेरि केही नभए पनि 2देखि 4 इन्ची इँटा चाहिँ माथि ल्याएकै आउनै पर्ने हुन्छ। अरू बालुवा गिटी चाहिँ त्यो काटेर मिल्छ, तर इँटालाई काट्न नमिल्ने भएको हुँदाखेरि यो इँटा ढुवानी गर्दाखेरि चाहिँ जुन यो 2-4 इन्ची माथि आउँदाखेरि जुन ट्राफिक साथीहरूले चाहिँ सरहरूले चाहिँ जुन ओभरलोड भनेर चाहिँ काट्ने गर्नुभएको छ, यसले गर्दा हामीलाई चाहिँ अति नै समस्याको रूपमा रहेको कुरा म यहाँ अवगत गर्न चाहन्छु र यो कार्यक्रमले चाहिँ भोलिका दिनमा चाहिँ यो समस्या आउँदैन भन्ने कुरा म विश्वास लिएको छु।
मेरो नाम केदार कोशी, म भक्तपुर फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घको सचिव हुँ। मेरो समस्या पनि निर्माण व्यवसाय सङ्घको जस्तै हो। घर निर्माण भइसकेपछि फर्निचर चाहिन्छ शोभा, घरको शोभा बढाउनलाई। मेरो प्रश्न पनि उहाँले भनेको छ कि मेरो दराज चाहिँ 6 फिटको हुन्छ, 6 फिट राख्नै दिँदैन ट्राफिक सरहरूले। 6 फिट भयो भने ओभरलोड भनिहाल्छ, तर गाडीले चाहिँ बोक्ने क्षमता भइकन पनि ओभरलोड भनेर चिट काटिहाल्छ। त्यसो भएकोले चाहिँ हाम्रो फर्निचर चाहिँ ढुवानी गर्ने बेलामा त्यो समस्या हल गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। मेरो यति नै मात्र हो।
उपस्थित सबै साथीहरू, उपस्थित सबै अतिथिजनहरूलाई र सर्वप्रथम आउँदै गरेको विजयादशमी तथा दीपावलीको शुभकामना टक्राउन चाहन्छु। म कृष्ण गोपाल सैजु, म भक्तपुर दुध व्यवसाय सङ्घको अध्यक्ष। मेरो पर्सनल उद्योग भनेको सैजु दुध दही उद्योग हो, सैजु दही हो मेरो। अब यहाँ सबै साथीहरूको एउटा मात्रै एउटै ठाउँ समस्या के छ भन्दाखेरि हाम्रो भक्तपुरमा मात्र चाहिँ सीमित रहेको हाम्रो यो दुधको व्यापार अब उपत्यकाभरि, उपत्यकाबाट पनि अब नेपाल अधिराज्य पनि डिमान्ड त बढिसकेको छ, तर हामीले त्यो सप्लाई गर्ने हाम्रो क्षमता चाहिँ छैन। हामीले घरेलु टाइपको उद्योग भएको हुनाले अब यो हामी जसो तसो हामी उपत्यकाभित्र हामी सप्लाई गरिराख्दाखेरि अब यो मतलब चाहिँ अफिस टाइम लगाउने टाइम टाइममा चाहिँ अब ट्राफिक प्रहरी सरहरूले चाहिँ हामीले चाहिँ यो यस्तो टाइममा चाहिँ बोक्नु मिल्दैन, सप्लाई गर्न मिल्दैन भन्ने कुरा चाहिँ आइरहेको हुनाले यही गुनासो एउटा राख्नुहुन्छ। तर जबकि यो दुध र दही भनेको अत्यावश्यक साधनमा पर्ने भनेर हामीले चाहिँ परिपत्र पनि नेपाल सरकारले दिइरहेको छ। त्यो देखाउँदाखेरि पनि कुनै कुनै ट्राफिक साथीहरू सरहरूले चाहिँ हामीले चाहिँ मानिरहेको छैन। त्यसको लागि पनि सरहरूले चाहिँ यही डाँस मार्फत चाहिँ हामीले चाहिँ यो गुनासो एउटा सुझावको लागि चाहिँ हामी अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
छ। यो दुई पाङ्ग्रे सवारी साधन ढिलो सुस्त गतिमा चल्ने सवारी साधन जतिलाई यो सर्भिस लेनबाट चलाइदिन पायो भने मलाई लाग्छ यसले धेरै मर्यादित गर्छ होला। र विशेष गरेर अब सिडिओ साहबलाई मैले अनुरोध गर्न चाहेँ, यो चारवटै नगरपालिकाको नगर प्रमुखजीहरूलाई समन्वय गरेर यो ढिलो गतिमा चल्ने सवारी साधन र दुई पाङ्ग्रे सवारी साधनलाई यो सर्भिस लेनबाट चलाएर अभियानको रूपमा लिएर जाउँ। मलाई लाग्छ हाम्रो यो यातायात व्यवसायीको तथा जिल्ला यातायात समन्वय समितिको अध्यक्षज्यू पनि यसमा राजी नै हुनुहुन्छ। हामी व्यवसायी राजी छौँ र मजदुर सङ्घलाई पनि हामी लिएर आउँछौँ, उद्योग व्यवसायी राजी छ। हाम्रो मुख्य उद्देश्य भनेको सवारी दुर्घटना न्यूनीकरण गर्नु र यो एक दिने अभियानले चल्दैन। हामी कमसेकम पनि एक महिना एउटा एवारनेस कार्यक्रम गरौँ। यो आजको भेलाले सिडिओ साहबको अध्यक्षतामा होला अथवा सहायक सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी बनाइदिउँ, सबै सङ्घ संस्थाको पदाधिकारीलाई राखेर एउटा चाहिँ कमिटी बनाइदिउँ। यो कमिटीले यो चाहिँ एक महिना हामी अभियानको रूपमा लिएर जाउँ ताकि आगामी दिनमा सवारी दुर्घटनाको ज्यान चाहिँ कसैको एक वर्षमा कसैको पनि नजाओस् भन्ने हाम्रो ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयमा पनि हाम्रो प्रमुख अतिथि विशेषज्ञले केही कुरा सम्बोधन गरिदिने हुनुहुन्छ भन्ने आशा एवं विश्वास राख्दै म अबको मन्तव्यको क्रममा हाम्रो ट्राफिकका ट्राफिक प्रमुख भरतबहादुर बोरा सरलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त आज यो अन्तर्क्रिया राखेर जुन नवीनजीले अस्ति पनि जानुभएको थियो हामीलाई भेट्न र यो कार्यक्रम राख्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै मेरो उपत्यका को प्रमुख एआई साहबलाई प्रमुख अतिथि र मलाई यो अतिथिको रूपमा यहाँ बोलाएर यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा पनि म नवीनजीलाई र यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र अब यो जुन ट्राफिक सम्बन्धी कुराहरू आयो, म एक अलिकति साधारण सामान्य कुराहरू अगाडि राख्न चाहन्छु। यो जुन इँटा सम्बन्धीका के के कुरा आएका छन् यसको बारेमा जाउँला, तर हामीले बुझ्नुपर्ने कुरो के छ भने काठमाडौँ उपत्यकाको यो जति यो फ्लोटिङ पपुलेसन, यो चलायमान पपुलेसन भन्छ नि, यो 50 लाख छ। हेर्नुहोस् है, 50 लाख र 30,35,386 चाहिँ जनसङ्ख्या छ। त्यहाँ 50 लाखको फ्लोटिङ जनसङ्ख्या छ र 30,25,386 जनसङ्ख्या छ। र यसमा चाहिँ तपाईँको काठमाडौँमा तपाईँको भक्तपुर, काठमाडौँ, ललितपुर, भक्तपुर यो सबै तपाईँको यो बागमती अञ्चलमा दर्ता भएका सवारी साधनहरू हेर्ने हो भने 19,42,072 छ। यो आर्थिक वर्ष 80-81को डाटा अनुसार यति देखाउँछ होइन। सडकको लम्बाइ चाहिँ 2292.23 किमी सडकको लम्बाइ छ। र यसमा ट्राफिक प्रहरी जनशक्ति दरबन्दी चाहिँ 1113 हो हाम्रो। तर अहिले यो समयको परिस्थितिलाई यो माग चाहिँ हेर्दाखेरि हाम्रो 1835 जना जनशक्ति र 1.25 किलोमिटर एउटा ट्राफिक प्रहरीको बाँधमा पर्छ भने यो अवस्था हाम्रो छ अहिले। भनेपछि अब यसमा के छ भने म सुरुमा के भन्न चाहन्छु भने यहाँ सरहरूलाई पहिलो त हामीले अघि नवीन सरले पनि भन्नुभयो, हाम्रो पहिलो प्राथमिकता के हो भने म उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आइसकेपछि मैले विभिन्न युनिटहरूमा गएको छु। आज म सम्भव भए आज ट्राफिक भक्तपुरलाई पनि म ब्रिफिङ गर्छु र अन्य ठाउँमा मैले गरिसकेको छु। मेरो एउटै भनाइ के छ भने अघि नवीनजीले भने जस्तै सबभन्दा पहिलो काम के हो त सवारी दुर्घटना न्यूनीकरण गर्ने प्रमुख उद्देश्य हाम्रो हो होइन। र त्यसको लागि अब के छन् अरू सडकका पूर्वाधारका कुराहरू आफ्नो ठाउँमा छ, छँदैछन् होइन। तर अब जुन मैले भने नि यति जुन 19,42,000 19,50,000 लगभगको हाराहारीमा सवारी साधन दर्ता छन् र त्यो हाम्रो सडकको अवस्था के छ, जुन पहिलाको छ त्यसमा अलिकति के भयो होला, नभए त्यो पहिलाकै अवस्थाको सडकको हाम्रो अवस्था रहेको छ। र त्यसैले अब यसमा हामीले गर्ने के त भन्दाखेरि धेरै कुराहरू हामीले ट्राफिक एफएमबाट पनि भनेका छौँ। किन पब्लिक अहिले हामी जुन छ नि ट्राफिक लाइटमा पनि हामी एक मिनट पनि कुर्नु ढिलो भयो भने हामी त्यो कुर्न सक्दैनौँ। त्यो चिज हामीलाई जहाँ पनि हतार छ, हामीलाई छिटो जानु छ, हाम्रो मानसिकता त्यो छ। त्यसले मैले आग्रह गर्न के चाहन्छु भने प्रत्येक दिन हामीले ओभर स्पिडमा कारवाही गरेका हुन्छौँ, लाइन विपरीतका कार्य लाइन अनुसारको अनुशासन कायम नगरेर कारवाही गरेका हुन्छौँ। जस्तै सामान्यतया बसको ढोका नखोलेको अवस्थामा कारवाही परेका हुन्छ, सामान्य कुरोमा कारवाही परिरहेको छ होइन। अब क्षमताभन्दा बढी सिट के अरे सिट क्षमताभन्दा बढी प्यासेन्जर राखेर ल्याएको छ, त्यो अवस्थामा कारवाही परेको भने यी सबै के हो त यी जुन हामी गर्छौँ नि यो नगर भनेको कारणले यो गर्नु हुँदैन, यसले गर्दाखेरि सवारी दुर्घटना हुन्छ, धेरैभन्दा धेरै धनजनको क्षति हुन्छ भन्ने हामीले विभिन्न टाइममा विभिन्न फोरममा विभिन्न के अरे जनचेतनामूलक कार्यक्रमहरू गरेका, तर हामी त्यसलाई वास्ता नगरेको हामीले अवस्था छ है। यो चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ। यो भने यदि हामी यति मात्रै गऱ्यौँ भने पनि केही न केही सवारी दुर्घटना हामी न्यूनीकरण गर्न सक्छौँ। अन्य कुरा अघि नवीनजीले भने जस्तै यहाँ के अरे जुन मोटरसाइकलले छुट्टै चलाउने कुराहरू ती आफ्नो ठाउँमा छन्, त्यो पनि महत्त्वपूर्ण कुरो चाहिँ हो। तर मिनिमम कुरा त हामी पहिला गरौँ होइन। भनिन्छ नि ट्राफिकमा ढिलो भए अवश्य पुगिन्छ, छिटो भए के अरे छिटो भए भन्न सकिने भन्छ नि होइन। जब हामी बिस्तारै अलिकति एक मिनट ढिलो हुनसक्छ, त्यो कुर्न सक्ने क्षमता हामीमा हुनुपर्छ र हामीले अलिकति इन्डुरेन्स धैर्यता चाहिँ राख्नुपर्ने अवस्था देखिएको छ। म यो आग्रह गर्न चाहेँ। र अरू कुरा यहाँ ट्राफिकको इन्स्टाफ नयाँ आउनु भएको छ, मलाई लाग्छ उहाँले यहाँ यो बारेमा बुझ्दै हुनुहुन्छ र तपाईँहरूले पुरै मैले यो पाएँ, यहाँ सरले दुईवटा पानाको यहाँ एउटा दिनुभएको छ, यसमा धेरै कुरा राम्रा पनि छन्, सबै कुरा ठिक छ। अब यसमा लागू गर्न सकिने नसकिने म मेरो एआई साहब मेरो एसआईसँग म कोअर्डिनेट गर्छु र अरू हामी बस्छौँ, के कुरा लागू गर्न सकिन्छ भन्ने कुरामा हामी यसलाई छलफलको विषयमा हुन्छ र हामी तपाईँलाई खबर पनि गर्छौँ। अरू कुरा हिंसा भर्खर नयाँ आउनुभएको छ, उहाँले पनि केही कुरा बुझ्नुहुन्छ र मैले प्रत्यक्ष त्यहाँ पब्लिकसँग समन्वय गरेर उहाँहरूलाई हामीले गर्न सक्ने के के कुरा गर्न सकिन्छ होइन, के कुरा थप सुविधा दिन सकिन्छ त्यो बारेमा हामी छलफल गरेर भनेर मैले उहाँलाई भनेको छु। उहाँले पक्कै यो कार्यक्रम कुनै बेला तपाईँहरूलाई बोलाएर छलफल गर्नुहुने नै छ र उहाँबाट पनि केही फिडब्याक आउनेछ भन्ने मैले आशा गरेको छु। अर्को कुरा यो इँटाको कुरो जो गर्नुभएको छ, अब यसमा चाहिँ अब अस्ति नवीनजीले पनि हामीसँग व्यक्तिगत रूपमा गरेर भेटेर यो कुरा राख्नु भएको थियो। अब यसमा हामी इमान्दार चाहिँ हुनुपर्छ होइन। जस्तै तपाईँले अब 2000 इँटाको 2000 इँटा भनेको छ, अब त्यसको नाममा अलिक माथि राखेर होइन म्याक्सिमम् बढी ल्याएर त त्यो त ओभरलोडमा जान्छै जान्छ। तर यो कुरो हामी के भने ठिक छ, साइडमा इँटा राखेको छ, त्यो खस्छ भनेर तपाईँले त्यसको सेफ्टीको लागि राख्नु भएको छ साइडमा भने त्यो एउटा कुरा हुने भयो। तर त्यो साइडमा राखेको अवस्थामा तलको पार्टमा त्यो 1 इन्च 2 इन्च त 4 इन्च माथि आउँछ, त्यो 4 इन्च पनि भर्नुभयो भने त त्यो त ओभरलोड हुन्छ नि त। हो, त्यो चाहिँ गरिदिनु भएन है। एउटा कुरा मैले प्रश्न इन्चार्ज सुन्नु, जस्तै मैले भनेको 2000 इँटा ल्याउने ठाउँमा 2000 इँटा ल्याएको छ, तर त्यसको खस्छ भनेर साइडमा साइडमा राखेर ल्याएको छ भने त्यो ठिक छ। तर त्यसको बहानामा साइडमा राखेको बहानामा त्यही माथि आएको पनि पुरा भरेर चाहिँ ल्याउनु पाउँदैन। त्यो कुरा चाहिँ यसरी बुझ्नु होला है। यो कुरा सहजीकरण गरिदिनु होला। र अन्य कुरा, अन्य जुन तपाईँले यहाँ लेख्नु भएको छ, दिनुभएको छ, यो दुई पाङ्ग्रे सवारी साधन, अहिले हेर्नुहोस् सबभन्दा बढी दुर्घटनामा बढी हुने सवारी साधन भनेको दुई पाङ्ग्रे मोटरसाइकलबाट धेरै। हेर्नु त हाम्रो यङ जेनेरेसनहरू जुन हाम्रो युवा दाजुभाइ भाइहरू छ नि, सबै बढीभन्दा बढी त्यो दुई पाङ्ग्रे चलाउँछ। त्यो दुई पाङ्ग्रेमा के छ भने यहाँहरूलाई मैले आग्रह गरेँ, म सुदूरपश्चिम प्रदेशमा जाँदाखेरि एउटा कार्यक्रम चलाएको छु, यहाँ पनि हामी चलाउँछौँ, जस्तै अभिभावकसँग ट्राफिक प्रहरी, जस्तै अभिभावकको जिम्मेवारी के त, जस्तै तपाईँले आफ्नो बच्चालाई मोटरसाइकल दिनुहुन्छ, किनिदिनुहुन्छ, ठिक छ, तर त्यो कसरी गइरहेछ, त्यो बाहिर गएपछि त्योसँग तपाईँले एकपल्ट फोनमा कुरो गर्नुहुन्छ, त कहाँ छस् भनेर सोध्नुहुन्छ, सोध्नु पनि हुन्न, त्यो कसरी गएको छ, किनभने त्यो यङ अवस्थाको मान्छे उसलाई अलिकति देखासेखी गर्नु पनि रुचाउँछ, उसले अलिकति स्टन्ट गर्नु पनि रुचाउँछ होइन, ऊ रुक्नै चाहन्न, ऊ स्पिड गर्न चाहन्छ भने त्यो किसिमको अवस्थामा त्यो गर्न सक्छ। त्यसले यसमा अभिभावकको भूमिका के हो भने मेरो बच्चालाई मैले हेलमेट लाउनु दिएको छु कि छैन, अथवा त स्पिड कम गरी जाए भनेको छु कि छैन होइन, अथवा उसको उमेर पुग्ने हो कि होइन त्यो मोटरसाइकल दिनलाई, अथवा उसको वजन अनुसार हामीले त्यो उसलाई सवारी साधन दिएका छौँ कि छैनौँ। अब हेर्नुहोस् त, यत्रो खालको ठुलो खालको मोटरसाइकल ल्याएको हुन्छ, त्यो हेर्छौँ नि हामी, त्यो ढोढो आवाज आउने, तर उसको वजन कम छ, उसको वेटले नै धान्दैन के। यो किसिमको समस्याहरू छन्। यसलाई चाहिँ अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई, किनभने जिन्दगी त एकपल्ट पाउनु हो नि त, यो लाइफ त एकपल्ट पाउँछ, घरिघरि त पाउँदैन। त्यस्तै यो अवस्थामा हामी सचेत भएनौँ भने हामीले धेरै ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउँछ। त्यसले मैले आग्रह गरेँ, अरू यहाँ कार्यक्रम पनि हामीले लन्च गर्छौँ, इन्साफले पनि यहाँ गर्नुहोला, यहाँसँग सबैसँग समन्वय गरेर यी सामान्य कुराहरू यहाँहरूले आफ्नो बालबच्चाहरूलाई आफ्नो छरछिमेकीमा पनि जानकारी गराइदिनु भयो भने मलाई लाग्छ सवारी दुर्घटना न्यूनीकरणमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। अनाहकमा यङ जेनेरेसनले अलिक आफ्नो ज्यान गुमाइराखेको, अपाङ्ग भएको अवस्था धेरै छ। प्रत्येक दिन अहिले अलिकति सवारी दुर्घटनामा अलिक कमी आएको देखिरहेछ। जस्तै हाम्रो पहिला एक 24 घन्टामा तपाईँको 25, 30, 40वटा हुन्थ्यो भने अहिले 15, 10 त्यसको रेसियोमा त आएको छ होइन। घाइते र मृत्युको सङ्ख्या पनि कम छ, तर यति मात्र होइन, हामीले यसलाई जिरो नै बनाउनुपर्छ। हामी सबैको पहल भयो भने हामी यसलाई जिरो पनि बनाउन सक्छौँ। हामी सबै कन्सियस हुनुपर्छ र आफू मात्रै भएर भएन, आफ्नो छिमेकी, आफ्नो परिवारलाई पनि, आफ्नो जुन छ नि आफ्नो बालबच्चाहरूलाई पनि हामीले कन्सियस गराउन सक्यौँ भने मलाई लाग्छ हामी सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। त्यसबाट कमभन्दा कम क्षति हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। र अब म धेरै कुरा भन्न चाहन्न, त्यो सरको दुईटा कुराहरू मैले पाएको छु है। यो यसबारे हामी छलफलको
सर हजुर, दण्डीको विषयमा टिप्पणी कुराको, दण्डीको विषयमा हजुर, दण्डीको विषयमा
हजुर
लेखेर दिउँ यसलाई।
होइन ठिक छ, यस्तो हो। अनि यस्तो अब डन्डीको विषयमा एउटा कुरा मैले व्यवहारिक कुरा आउँछ है, हेर्नुहोस् है, व्यवहारिक रूपमा एउटा कुरा हामीले बुझ्नुपर्ने के भने डन्डी हाम्रो गाडीको साइज सरले भन्नु यति गाडीको साइज छ, तर पछाडि हामी कति पछाडि गयौँ हेर्नुहोस् त, त्यो डन्डी पछाडिसम्म आएको थियो।
हजुर, दण्डीलाई अलिक प्रेसर हजुर।
त्यसले यति तपाईँले पनि हेर्नुभएको होला, यस्तो अवस्थामा पछाडिको जुन गाडी स्पिडमा आएको हुन्छ त्यसले गर्दाखेरि त्यो दुर्घटनाको कारण बन्न सक्छ है। हेर्नुहोस् है, हो त्यही त भने विकल्प भने अब यस्तो हो, अब त्यसको लागि गर्ने के त, त्यो त तपाईँले छलफल गरेरै बसेरै त्यो निर्णय गर्नुपर्छ।
अब विकल्प के त सर?
मैले त यो यसो गर भनेर मैले मात्र निर्णय गरिदिन सक्ने कुरो होइन, होइन।
कि दण्डीलाई छोटो बनाउनु पर्यो सर?
अब यसलाई कि गाडी लाउनु पर्यो होइन, त्यही त ठिक छ होइन। यसो हो, तपाईँले गरेको जेन्युन क्वेसन हो। त्यसमा चाहिँ समस्या चाहिँ के छ भने दुर्घटनाको कारण चाहिँ त्यो धेरै हुनसक्छ। किनभने तपाईँले कतिपय उसमा हेर्नुहोस् न, लामो छडी त्यो ढाला भन्छ के भन्छ होइन, त्यसको पछाडि धेरै पाटहरू सडेको आएको हुन्छ। त्यो पछाडि रात्रिको समयमा पुरा गरी दुर्घटना भएको भेटिन्छ। अनि यसलाई हामीले अलिकति त ड्राइभर अलि सभ्य भएर अलि होइन राम्रो खालको हुनु पऱ्यो, अलि सचेत भएर चलाउनु पऱ्यो। अब नभए त्यस्तै खालको ड्राइभ भयो भने त ठुलो दुर्घटना हुनसक्छ। र अर्को कुरो भक्तपुरमा टिप्परको कुरो, टिप्पर यति स्पिडमा आउँछ कि हामीलाई कम्प्लेन छ। रात्रिको अवस्थामा टिप्पर व्यवसायी साथीहरूले उहाँहरूलाई सम्झाइदिनु होला, धेरै स्पिडमा रोक्दै रोक्दै नरोक्ने स्पिड आएको हुन्छ भनेपछि बाटै छापेर पुरै बाटो छापेर आएको आउँछ भन्ने कम्प्लेन छ। यसलाई पनि तपाईँहरूले यसलाई अलि यसको बारेमा सोचिदिनु होला, किनभने त्यसले दुर्घटना गरायो भने मान्छे त ज्यान जान्छ, ज्यान त फर्केर आउँदैन। त्यसैले यो कुरालाई मध्यनजर गरिदिनु होला भन्दै बाँकी यी कुराहरू जुन रोडको बारेमा हामी बसेर कुरा गर्छौँ र यो जुन 5-7वटा पोइन्टहरू छ यसको बारेमा हामी छलफल गरेर यहाँहरूलाई ट्राफिकको इन्चार्ज मार्फत यसको निचोड केही म दिन्छु भन्ने विश्वास दिलाउँदै पुनः यो जुन आउँदै गरेको के अरे विजयादशमी, तिहार, नेपाल सम्बत र छठको यहाँहरू सबैमा हार्दिक मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रम भइरहनेछन् र यसमा पनि फेरि हाम्रो उपस्थितिको लागि नवीन सरले अथवा यो आयोजन समितिले बोलाउनेछ भन्ने आशा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै विषय आएको छ, उठेको छ र थाहा पनि छ मलाई पनि यहाँ पटक पटक गुनासाहरू आउने गरेको छ। खास गरी हामी चाहिँ जिल्ला प्रशासन कार्यालय प्रशासनको पनि भूमिका लेख्नु भएको छ, उल्लेख गर्नुभएको छ। हामी सुशासन कायम गर्न, सेवा प्रवाह गर्न, विपद व्यवस्थापन गर्न, खास गरी सेवालाई चाहिँ प्रभावकारी बनाउन, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहमा समन्वय गर्न खटिएका छौँ। र सुशासनको विषय चाहिँ यहाँ उठेको छ। सुशासन विषय एकदमै ठुलो र व्यापक विषय हो। यो भित्रको चाहिँ दुईटा कुरा, खास गरी बजार सुशासन र सडक सुशासनको धेरै विषयहरू आज उठेको छ र यो अन्तर्क्रियामा पनि यही विषय चाहिँ बढी सम्बन्धित छ जस्तो मलाई लाग्छ। बजार सुशासनको सम्बन्धमा उद्योग व्यवसायहरू र हामी सरकारहरू सबै जोडिन्छौँ। त्यसै गरी सडक सुशासनमा पनि तपाईँ हाम्रो सबैको उत्तिकै भूमिका छ, किनभने सुशासन कायम गर्ने कुरा एउटा पक्षले र एउटा सङ्घ संस्थाले मात्रै गरेर सम्भव हुने विषय होइन। त्यसैले यो प्रहरी प्रशासनको मात्रै भूमिका होइन, तपाईँ हाम्रो भूमिका हो भन्ने तर्फबाट पनि सोचिदिन र लागि पर्न म अनुरोध गर्न चाहन्छु। यसमा के छ त भन्दा भक्तपुर जिल्लामा बजार सुशासन कायम गर्ने सन्दर्भमा केन्द्रीय अनुगमन समिति, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घको हाम्रो सहकार्य, त्यस्तै गरी पालिकासँगको सहकार्यमा हामीले बजारको अनुगमन कसरी गर्छौँ त भन्दा एउटा नियमित अनुगमन गर्छौँ, एउटा चाडपर्व लक्षित अनुगमन गर्छौँ, अर्को चाहिँ गुनासाहरू जति बेला आउँछ हामीले त्यति बेला चाहिँ अनुगमन गर्छौँ। यो तीन किसिमले अनुगमन गर्दै आइरहेका छौँ भने अहिले यो चाडपर्व लक्षित हाम्रा अनुगमनहरू निरन्तर रूपमा चलिरहेको छ भने गुनासो आउने बित्तिकै गर्ने अनुगमन पनि चलिरहेको छ। अब यसमा उद्योग व्यवसायहरूको केही गुनासो छ जस्तो लाग्दैन हामीलाई, किनभने हामीले गर्ने अनुगमनमा हामी प्रहरी प्रशासन पालिकाको सम्बन्धित व्यक्ति र उद्योग वाणिज्य सङ्घको एकजना हाम्रो प्रतिनिधिलाई हामीले हाम्रो अनुगमनको समितिमा जहिले पनि सहभागी गराएर अनुगमन गर्ने गरेका छौँ। अब अर्को कुरा भक्तपुरमा अलिकति बढी जोडिएको अहिले उठेको सडक सुशासनको कुरा आयो। सडक सुशासन कायम गर्नलाई यो सबै नागरिकको चाहिँ पहिचान पनि हो। खास गरी अघि भर्खरै भन्नुभयो हामी एयरपोर्टमा झर्ने बित्तिकै हाम्रो अवस्था के छ भन्ने कुरा गर्नुभएको छ। हाम्रा चाहिँ सडकहरू साँगुरा छन्, सवारी साधनको अवस्था कस्तो छ, चालकको मनस्थिति कस्तो छ, नागरिकहरूले त्यो सडक र सार्वजनिक यातायातबाट गर्ने अपेक्षा के छ र गर्ने व्यवहार के छ भन्ने लगायतका विषयहरू जोडिन्छ। त्यसैले यो एउटा पक्ष र एउटा निकायले मात्रै कायम गर्न खोजेर सम्भव हुने विषय चाहिँ होइन। तर केही कुरा उठेको छ, जस्तै सर्भिस ट्र्याक, भक्तपुरको सर्भिस ट्र्याक चाहिँ सुचारू गरौँ, प्रमुख जिल्ला अधिकारीले संयोजकत्वको भूमिका निर्वाह गरिदिनु पर्यो भन्नुभएको छ। यहाँले भन्नुभन्दा अगाडि नै पनि हामीले समन्वय गरेका छौँ। तर समस्या के छ त भन्दा ठिमीको माइक्रो बस पार्क कहाँ सार्ने, क्षयरोगको तलको बाटो कसरी कम्प्लिट गर्ने, क्षयरोग हस्पिटलको बाटो, अहिले भक्तपुरदेखि हाम्रो सूर्यविनायकदेखि साँगासम्मको सडक निर्माण र विस्तारको क्रममा छ, कसरी व्यवस्थापन गर्ने लगायतका विषयहरू त्यसमा जोडिन्छ।
यो विषयको सम्बन्धमा हामीले ठिमीको माइक्रो बस पार्कलाई बाहिर सार्ने गरी पालिकालाई समन्वय गर्नुहोस्, ठाउँ खोज्नुहोस्, हामी त्यो सर्भिस ट्र्याक खुलाउनको लागि समन्वय गर्छौँ भनेर पहल पनि गरेको। तर ठिमी नगरपालिकाले आफ्नै भवन छैन, हामीलाई कति गाह्रो भइरहेको छ यो बस पार्कको सार्नलाई, सार्वजनिक जग्गा र उपयुक्त जग्गा व्यवस्थापन छैन, बजार पनि नजिक छैन भनेको कारणले र क्षयरोग अस्पतालको नजिकको सर्भिस ट्र्याक चाहिँ अवरोध भएको कारणले चाहिँ सम्भव देखिएको छैन। तर यहाँहरूको प्रयास र यहाँहरूको सहजीकरण र समन्वय हुन्छ भने नेतृत्व लिन हामी तयार छौँ। म उपत्यका ट्राफिकसँग समन्वय गर्छु र यहाँहरूले त्यसमा सहजीकरण गरिदिनु पर्यो। अर्को विषय उठेको छ कपास व्यवसायहरूको गुनासो। ट्र्याक्टरले घर घरमा गयो र पुरानो कपडाको कपास बनाउँछ, हाम्रो व्यवसाय चाहिँ सुक्यो भनेर आउनुभएको थियो म कहाँ। त्यो विषयमा चाहिँ पालिकालाई यथाशीघ्र यति छिटो कि हामीले यथोचित सम्बोधन गरेर पालिकामा लेखेर के पठायौँ त भन्दा यहाँको पालिकामा वडामा यदि त्यस्तो खालको ट्र्याक्टर लिएर प्रदूषण गरेर कुनै सार्वजनिक ठाउँमा राखेर त्यसले कपास बनाइराखेको छ भने तुरुन्त नजिकको प्रहरीलाई खबर गर्नुहोस्, हामी कारवाही गर्छौँ। तर होइन भने पालिकाले उपयुक्त ठाउँ दिएर कर लिएर यसलाई सञ्चालन गर्ने व्यवस्था मिलाओस् भनेर हामीले चारैवटा पालिकामा तत्कालीन अवस्थामा नै पत्राचार गरिसकेका छौँ। तर कुनै पनि स्थानीय तहबाट कारवाहीको लागि चाहिँ आएन। तर व्यक्तिले गुनासो गरेको आधारमा हामीले एकपटक चाहिँ पक्रिन खोजेको भागेर गइसकेपछि रातिको समयमा चाहिँ कन्ट्याक्टमा ल्याउन नसकेको अवस्था चाहिँ हो। यो पनि एक वर्ष अगाडिको कुरा हो। हामी यसलाई फेरि पनि पालिका मार्फत ताकेताक गर्न चाहिँ हामी तयार छौँ। अर्को होटल व्यवसायको कुरा गर्नुभएको छ। भक्तपुरमा होटल व्यवसायको लागि रात्रिकालीन व्यवसाय सञ्चालनको हाम्रो मापदण्ड छैन। त्यो रात्रिकालीन व्यवसायको मापदण्ड बनाउनको लागि मैले यहाँहरूलाई थाहा छ, होटल व्यवसाय, उद्योग वाणिज्य सङ्घ, स्थानीय तह, प्रहरी प्रशासन, सरकारवालासँगको अन्तर्क्रिया र कमिटी गठन गरेर मापदण्डको मस्यौदा तयार छ हामीसँग। तर पालिकाहरूबाट राय नआएको कारणले, उहाँहरूको सहमति नआएको कारणले त्यो मापदण्ड बनाउन नसकेको र सङ्घीय सरकारले गृह मन्त्रालयबाट कोभिडको बेलामा जारी भएको मापदण्डलाई आधार मानेर अहिले गुनासो आउने बित्तिकै प्रहरी प्रशासनले कारवाही गर्न पर्ने हुन्छ। सबैभन्दा ठुलो व्यक्तिको जीव, धन, स्वास्थ्यको माथि परेको असर हाम्रो प्रमुख दायित्व र कर्तव्य हुन आउँछ। त्यसैले व्यक्तिले गुनासो गर्ने बित्तिकै हामीले त्यसमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। यो यहाँहरू पनि जानकार हुनुहुन्छ र यहाँहरू बढी सचेत हुनुहुन्छ। त्यो हाम्रो आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि अर्काको स्वास्थ्यमाथि र अर्काको घर परिवारको वातावरणमाथि असर गर्न पाइँदैन। त्यो यहाँहरूलाई थाहा छ, उहाँहरूले म त्यो पालना गर्छु भनेर शर्तलाई स्वीकारेर नै दर्ता गर्नुभएको हुन्छ, नवीकरण गर्नुभएको हुन्छ। त्यसैले त्यो पालना गर्नको लागि कसरी कमभन्दा कम चाहिँ त्यो ध्वनि प्रदूषण कम हुने गरी, अरूलाई असर नपर्ने गरी सञ्चालन गर्ने कुरा हो। त्यतातर्फ सचेत हुन पनि म उद्योग वाणिज्य सङ्घ र यसमा आबद्ध सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र केही अर्को कुरा उठाउनु भएको थियो, छाडा कुकुरहरूको व्यवस्थापन। त्यो स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहको अधिकारभित्र दिएको छ। यदि त्यस्तो छ भने कुन पालिका कुन वडामा छ हामी समन्वय गरिदिन्छौँ। यो विषय पनि म यहाँ जानकारी गराउन चाहन्छु। र धेरै उद्योग वाणिज्य सङ्घबाट हामीलाई सहयोग भएको छ, खास गरी शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने सन्दर्भमा सिसी क्यामेराहरू जडान गर्ने, उहाँले सचेतनामूलक कार्यक्रमहरू गर्ने, विभिन्न क्षमतामूलक तालिम कार्यक्रमहरूमा हामीहरूलाई बोलाउने, साक्षात्कार गर्ने, गराउने, अन्तर्क्रियाहरू गर्ने कुरामा चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। र हामीले भक्तपुरमा व्यवसायीहरूले पालना गर्नुपर्ने आचरणहरू, विषयहरू के के हुन् त भन्ने कुरा उद्योग वाणिज्य सङ्घसँग मिलेर त्यो 6वटा व्यवसायीहरूले पालना गर्नुपर्ने विषयहरूको विवरण सार्वजनिक गरिसकेका छौँ र यो वर्ष पनि सार्वजनिक गर्ने गरी उद्योग वाणिज्य सङ्घले यसको तयारी अगाडि बढाइसकेको छ, सार्वजनिकीकरण हुन बाँकी छ। अर्को मसँग खासै सिधै त जोडिँदैन, अर्को एउटा विषय चाहिँ हामीले व्यवसाय मैत्री वातावरणको लागि सरकारले प्रदान गरेका छुट, सुविधा, सेवा, सहुलियतहरू के के छन् त उद्योग व्यवसायीहरूलाई, खास गरी महिला उद्यमीहरूलाई सँग सम्बन्धित विषयहरूको सम्बन्धमा हामीले पटक पटक जानकारी गराउने गरेका छौँ। र यो हाम्रो आन्तरिक राजस्व कार्यालयसँगको यो विभिन्न खालको चाहिँ हाम्रो राजस्व चुहावट नियन्त्रण सम्बन्धी बैठकमा पनि यो विषयहरू जानकारी गराइरहेका छौँ। त्यसैले यो व्यवसायलाई वातावरण मैत्री, व्यवसाय मैत्री वातावरण बनाउनको लागि प्रहरी र प्रशासनको मात्रै भूमिका हो त भन्ने कुरा चाहिँ एकचोटि सोचिदिनुहोस् त, कस कसको भूमिका हुन सक्छ? तपाईँ हामी आफै जागरुक भएनौँ भने हाम्रो व्यवसाय चाहिँ कहिले पनि फस्याउँदैन। त्यसको लागि हामीले गर्नुपर्ने सहजीकरणमा कहाँ के कमी कमजोरी छ, हामीले के गरिदिनुपर्छ भन्ने कुराहरू यहाँहरू आउनुहोस्। हामी सहजीकरणको लागि सधैँ तत्पर छौँ, यहाँहरूकै लागि हामी खटिएका हौँ र त्यसको लागि चाहिँ हामी हरदम प्रयास पनि गरेका छौँ। खास गरी भक्तपुर धेरै ठुलो पनि छैन, हामी सक्छौँ पनि। यहाँहरूको प्रयास र साथ भयो भने हामीले लिएको उद्देश्यमा हामी काम गर्न सक्छौँ। जुन सर्भिस ट्र्याक खुलाउने कुरामा चाहिँ पहल गर्दा पनि सकिएको छैन, किनभने ठिमी नगरपालिकाले त्यो जग्गा उपलब्ध गराउन सकेको छैन। भाडामा लिनलाई पनि प्रयास गर्दाखेरि पनि ठाउँ नपाएको कारणले चाहिँ सर्भिस ट्र्याक चाहिँ खुलाउन अलिकति असहजता भएको छ। यसमा पनि पहल गरिदिनु भयो भने हामी अगाडि बढ्न तयार छौँ। अर्को एउटा कुरा चाहिँ धेरै विषयहरू सडक सुशासनमा जोडिए पनि भक्तपुरको चाहिँ यहाँहरूलाई थाहा छ, ट्राफिक लाइट र स्ट्रिट लाइटहरू चाहिँ हाम्रो सञ्चालनमा छैन, जसको कारणले दुर्घटनाहरू बढिरहेको छ। र पूर्वबाट आउने सिन्धुपाल्चोक र काभ्रेबाट आउने रातिमा आउने खास गरी टिप्परहरूले एकाधिकार, उहाँहरूको एकाधिकार छ त्यो सडकमा। 7 बजी पछाडि त सर्वसाधारण हिँड्नै पाउँदैन, मेरै मात्रै बाटो हो भने जस्तो गरेर उहाँहरूको त्यो गति जुन यस्तो स्पिडमा आउँछ कि उहाँले केही देख्नुहुन्न, त्यसमाथि ट्राफिक लाइट पनि छैन र हाम्रो स्ट्रिट लाइटहरू पनि छैन। यसमा चाहिँ हामीले कति पहल गऱ्यौँ, बिचका जात्राको बेलामा चाहिँ रिक्वेस्ट गरेर पटक पटक पालिकाहरूसँग, विद्युत प्राधिकरणको हाम्रो सिइओसँग गृह मन्त्रालय मार्फत रिक्वेस्ट गरेर हामीले सञ्चालनमा नभएका ट्राफिक लाइटहरूलाई सञ्चालनमा ल्याएका हौँ। भने स्ट्रिट लाइटको सम्बन्धमा चाहिँ पालिका र विद्युत प्राधिकरण बीच र यो सडक डिभिजन कार्यालय बीच मिटर अलग राख्ने कुरा र यो दायित्व चाहिँ नगरपालिकाले नतिर्ने विषय र विद्युत प्राधिकरणले नछोड्ने, त्यो अहिलेसम्मको शुल्क नछोड्ने भएको कारणले र मेयर्स फोरमको निर्णयले चाहिँ विद्युत प्राधिकरणलाई हामी सडकको बत्तीको पैसा तिर्दैनौँ भन्ने उहाँको निर्णय छ। त्यो निर्णयको कारणले चाहिँ हामीले अहिले यसमा सहजीकरण गर्न सकेका छैनौँ। कसरी गर्न सकिन्छ यो विषयमा पनि पहल भयो भने भक्तपुर जिल्लामा दुर्घटना न्यूनीकरण गर्न र सडक सुशासन कायम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मैले यति कुराहरू राखेँ। धेरै विषय उठेको छ, धेरै लामो समय लिँदैन। यहाँहरू सबैलाई म पुनः यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै विजयादशमी, दीपावली, छठ तथा न्यू इयर भिन्तुनाको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
काठमाडौँ उपमहानगरपालिका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक श्री किरण बज्राचार्यजीलाई आफ्नो गहकिला मन्तव्य राखिदिन हुन म अनुरोध गर्न चाहन्छु।
सोच बनाएर योभन्दा अगाडि नै हामीले गर्न खोजिरहेको थियो, उहाँहरूले गर्न खोज्नु भएको थियो। तर यो पछिल्लो जुन अविरल वर्षाबाट जुन बाढी गयो, त्यसबाट राहतका कुराहरू गर्नुपर्ने, उद्धार गर्नुपर्नेमा हामी खटियौँ, हामी सबै खटियौँ। त्यसले गर्दा पनि यो कार्यक्रम आजको दिनमा भयो र यसको लागि यो आयोजन संयोजन गर्नुहुने सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। यही मौकामा मलाई फेरि एकपटक यस भक्तपुरको मेरो अनन्य मित्रहरू, मेरो शुभेच्छुकज्यूहरूसँग मैले भेटघाट गर्ने मौका पाएँ। त्यसको लागि पनि म आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। र अहिले यो अन्तर्क्रियाको क्रममा जति पनि यसमा विभिन्न व्यक्तिहरूले, महानुभावहरूले आफआफ्नो विषयवस्तुहरू, समस्याहरू लेखेर पनि दिनुभएको छ र हामीलाई भन्नुभयो। त्यो विषयमा केही हदसम्म मेरो प्रवक्ता प्रहरी नायब महानिरीक्षकज्यू, ट्राफिकको प्रमुखज्यूले पनि राखिसक्नु भएको छ। त्यस्तै गरेर स्थानीय रूपमा भएका समस्याहरूलाई समाधान गर्न खोज्दा खोज्दै पनि कसरी अन्य पाटोहरूले यसलाई अल्मलाइरहेको छ अथवा अगाडि बढ्न सकेको छैन भन्ने सन्दर्भमा भक्तपुर जिल्लाका सिडिओ साहबबाट पनि प्रमुखज्यूबाट पनि यो कुरा आइसकेको छ र त्यही कुरालाई मैले दोहोऱ्याउन चाहेन। र यही सन्दर्भमा म यहाँहरूलाई के कुरा गरेर राख्न चाहन्छु भने यो प्रहरीले गर्नुपर्ने कामहरू भनेको, विशेष गरेर ट्राफिक प्रहरीको कामहरू भनेको अब यो हाम्रोमा चाहिँ कस्तो छ भने अघि पनि हामीले कति यसमा चाहिँ सजाय गऱ्यौँ, कति जरिवाना गऱ्यौँ भनेर उहाँले जरिवानाको जुन राजस्व सङ्कलन भन्नुभयो, तर वास्तवमा मलाई राजस्व सङ्कलन होइन, त्यो जरिवानाको रकम हो। रकम चाहिँ हामीले भनाइरहँदाखेरि, बताइरहँदाखेरि हामीले कति धेरै ललाई भायोलेट गऱ्यौँ भन्ने पनि बुझ्नुपर्छ। ट्राफिकले तपाईँहरूलाई अहिले हामीले एउटा नयाँ पनि एउटा सुरु गरेका छौँ कि के भन्नु बुझाइ छ भने हामीबाट पनि कहीँ कतै चुकेको हो कि भन्ने लाएर हामीले, म र मेरो साथी हामी एउटै ब्याचको हो, हामी दुईजना कार्यविभाग पनि सँगै थियौँ। त्यति बेला यहाँसँग पनि हामीले भेट्यौँ, भेटेर कुरा गर्दा हामीले चाहिँ हाम्रो चाहिँ सोच्ने तरिका के हुँदो रहेछ, कहाँनिर पब्लिकले गल्ती गर्छ अनि कारवाही गर्छौँ भन्ने हुँदो रहेछ। मैले के भने भने कारवाही यसो योभन्दा हामीले अब हाम्रो अप्रोचलाई चाहिँ चेन्ज गर्नुपर्छ, सकेसम्म सर्वसाधारणमा गल्ती नहोस् र पहिल्यै उहाँहरूलाई सुसूचित गरौँ।
र यसलाई सुसूचित गरौँ र कारवाही no violation no punishment अथवा नो पेनाल्टी भनेर हामीले अहिले एउटा नयाँ ट्राफिकमा उपत्यकाभरि हामीले अभियान सुरु गरेका छौँ। र हामीले त्यसको लागि मैले पनि भनिरहेका छौँ, जस्तो मैले पनि देख्छु कतिपय अवस्थामा कि ओभर स्पिड भनेर कारवाही गरेर हुन्छ, तर पब्लिकलाई हामीले त्यो ओभर स्पिड कति हो त त्यसको रेन्ज 60 क्रस गरेपछि ओभर स्पिड हुने हो कि 50 क्रस गरेपछि त्यो खै त इन्फर्मेसन त्यो पनि हामीले राख्न जरुरी छ र त्यो कुराहरू पनि हामीले समन्वय गर्न जरुरी छ। र यहाँ भनिरहँदाखेरि यहाँहरू पनि धेरै विज्ञहरू हुनुहुन्छ। मैले यहाँ यो सञ्चार माध्यममा कलम लेखेर बसिराख्नु हुने रमेशजीलाई मैले हेरिरहेको छु, लीलाजी हुनुहुन्छ, यहाँ अरू थुप्रै मिडियाका साथीहरू पनि हुनुहुन्छ, सायद मेरो विचारमा कानुन व्यवसायीहरू पनि यहाँ हुनुहुन्छ। र उहाँहरूलाई पनि थाहा छ कि यो सडक सुरक्षाको कुरामा, सडकमा अनुशासन कायम गर्ने कुरामा तिनवटा पाटोहरू हुन्छ। यो तिनवटा पाटोमा विशेष गरेर एउटा त महत्त्वपूर्ण पाटो भनेको जुन चाहिँ व्यवस्थित सडक हुन जरुरी छ, सबभन्दा महत्त्वपूर्ण यो दुर्घटना कम गर्न अथवा दुर्घटना बढ्न नहुने गरी। दोस्रो कुरा भनेको महत्त्वपूर्ण पाटो भनेको अनुशासित सवारी चालक हुन जरुरी छ। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको सवारी साधन सुरक्षित हुन जरुरी छ। तपाईँले चलाएको सवारी साधन सुरक्षित छैन, मेन्टेन गरेको छैन, मापदण्ड अनुसार छैन भने सवारी दुर्घटना, यी तिनटै कुराहरूमा सवारी दुर्घटना हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र यसमा अहिले हामीले पछिल्लो समय ट्राफिकको कारवाहीलाई हेऱ्यौँ भने सबभन्दा बढी कारवाही केमा हुँदो रहेछ भने प्रत्येक दिन हामीले कारवाही भएकोलाई चाहिँ हेर्छौँ, त्यसलाई एनालाइसिस गर्दाखेरि मापासेमा चाहिँ सबभन्दा बढी छ। मादक पदार्थ सेवन गरेर सवारी मतलब कारवाहीमा परेकोहरूको सङ्ख्या एकदमै बढी छ। दोस्रो भनेको ओभर स्पिडको छ, तेस्रो भनेको लेन अनुशासन कायम नगरेको छ। र कहीँ कतै चाहिँ होला यो सडकको अवस्थाहरू ठिक नभएर खाल्टो ठुलो भएको कारणले, सडक ओबडखाबड भएको कारणले, टर्निङहरू नमिलेको कारणले, त्यसको साइन्स नमिलेको कारणले पनि सवारी दुर्घटनाहरू भएको होला, त्यो पाटो पनि छ। तर मोस्टली हेर्दाखेरि चालकले अनुशासित भएको अथवा ऊ सुसूचित नभएको, उसले केयर नगरेको कारणले सवारी दुर्घटनाहरू भएको छ। त्यस कारणले पहिलो शर्त भनेको सवारी साधन चलाउने जुन सवारी साधन चलाउने जुन चालक हुनुहुन्छ अथवा चाहिँ उहाँहरू नै अनुशासित हुन जरुरी छ, उहाँहरूले कानुन बुझ्न जरुरी छ। कानुनमा कहीँ कतै त्यस्तो किसिमको समस्या छ, बुझ्नु भएको छैन भने यहाँहरूले अन्तर्क्रिया हामीहरूलाई बोलाउन सक्नुहुन्छ। हामीसँग ट्रेनर, पुलिसको यो ट्राफिकको ट्रेनरहरू पनि छ, हामी त्यो गरिगर्छौँ। म यहीँ भक्तपुर जिल्लामा एसपी हुँदाखेरि इटाभट्टामा एउटा दुर्घटना घट्यो, घटेपछि अनि मलाई त खुसी लाग्यो, दुर्घटना घट्यो, हामीले कारवाही गऱ्यौँ। तर उहाँहरू इटा भट्टाको व्यवसायीहरू आफै आएर के भनिदिनु भयो भने, एसपी, म त्यति बेला एसपी थिएँ, हाम्रो इटा भट्टामा त थुप्रै नक्कली सर्टिफिकेट लाइसेन्स लिएका यो चालकहरू छ जस्तो लाग्यो, एकचोटि चेक गरिदिनुहोस् न भन्यो। मलाई त आनन्द लाग्यो, खुसी लाग्यो, ल गरौँ त भनेको थुप्रै झन्डै कति 100 प्लस चाहिँ इटा भट्टाको जुन ट्रिपर चलाउने के भन्छ त्यो ट्रक चलाउनेहरूको 100 प्लसको चाहिँ लाइसेन्स नक्कली रहेछ अथवा चाहिँ लाइसेन्स नबोकेको रहेछ। अनि अब हामीले के भन्यौँ त भने अब त्यो 100लाई एकैचोटि गर्दाखेरि विस्थापित गर्न सक्ने अर्को पनि थिएन। अनि मैले के भनेँ भने त्यसो भए ट्राफिकको एउटा चाहिँ क्लास राखौँ न त उहाँहरूलाई यो सवारी चलाउने सम्बन्धी लाइसेन्स लिनको लागि हुन्छ नि भनेर त्यो व्यवस्थापन गरेर त्यसपछि उहाँहरूले गर्नुभयो। लाइसेन्सको लागि फेरि उहाँहरूले ट्रायल दिनुभयो, ट्रायल दिएर त्यसपछि पास हुँदै गएकोहरूलाई हामीले त्यसरी गऱ्यौँ। त्यो एउटा राम्रो काम कार्यक्रम भएको थियो र यसले पनि कतिपय अवस्थामा यहाँ गुड्ने सवारी साधनको हकमा त्यस्तो समस्या छ भने त्यो पनि हामी गर्न सक्छौँ र त्यो पनि एउटा गर्न जरुरी छ। र त्यस्तै गरी अघि सिडिओ साहबले पनि भन्नुभयो कि यहाँहरूले भन्नुभएको थियो ट्रक छडको साइज चाहिँ कति 20 फुटको हुन्छ, सवारी साधन 8 फुटको हुन्छ। अब हामीले के गर्ने, ट्रकले लामो गर्न सकिन्न, छडलाई काट्न सकिँदैन, विकल्प त्यसको के होला? यो तपाईँहरूले हेरिराख्नु भएको छ। हामीलाई के भन्छ भने एउटा ओभरलोड भएको गाडी गयो, यता ओभरलोड भएको गाडी गयो भने ऊ देख्यो ट्राफिकले पैसा खायो, मिलायो, त्यसपछि छोडिदियो। हाम्रो पाटोबाट पनि तपाईँहरूले हेर्नुहोस् कति गुनासो आउँछ, कति गाली खान्छ। तपाईँहरूले हेर्नुहोस्, हाम्रोमा आउने फोनहरूमा फोन गर्छ, 100मा फोन गर्छ, ट्राफिकको एसपी, यहाँ इन्सपेक्टर साहब हुनुहुन्छ, यहाँ जिल्लाको एसपी साहब हुनुहुन्छ, ए एसपी साहब के हो तपाईँ आँखा दिउँसो तपाईँ आँखा सुतेर बस्नु भएको छ, के हेर्नु पर्दैन, गाडीले त यस्तो गरेर कुदाएर हिँड्यो कि हाम्रो घर त 9 रेक्टरको भूकम्प आए जस्तो छ भनिदिन्छ। भगवतपुरको यत्रो चाहिँ यो के भन्छ पराल बोकेको गाडी जान्छ, दायाँ बायाँ केही देख्दैन, त्यो गाडीले ब्यालेन्स पनि हुँदैन लडिसकेपछि। अब अस्ति हेर्नुहोस्, हामीले अस्ति यो 11 गतेको अविरल वर्षाको दिन हामीले चाहिँ काठमाडौँबाट कुनै पनि गाडी छुट्न दिएनौँ, किनभने अलरेडी फोरकास्ट थियो भूकम्प, अविरल वर्षा हुन्छ, सडकमा समस्या हुन्छ भने हामीले काठमाडौँबाट उपत्यकाबाट छुट्ने सवारी साधन कुनै पनि छुट्न दिएनौँ। तर धादिङबाट कुनै सवारी साधनहरू लुकी छिपिकन आए, चितवनतिरबाट आए, तिनवटा गाडीहरू त्यहाँ झ्याप्रे खोलामा पर्यो, झन्डै त्यहाँ कतिजना मान्छे व्यक्तिहरू 35जना व्यक्तिहरूको मृत्यु भयो। अब त्यो कारवाही उहाँहरूले परिवारको मान्छेले आफ्नो सबै कुरा गुमाए, तर त्यहाँ भएको इन्सपेक्टर, त्यहाँ भएको एसपी साहब, सिडिओ साहब, काभ्रेको सिडिओ साहब सबैलाई के भयो त कारवाही स्वरूप त्यहाँबाट तानियो। अब भन्नुहोस् हामीहरू के गर्ने त?
त्यो त कुनै समय।
अब समयको लागि गर्दाखेरि यसको लागि पनि एउटा यो चाहिँ समाधान हो यहाँहरूले भन्नुभएको कुरामा। यो विषयमा मलाई लाग्छ एकपटक सिडिओ साहब, त्यसपछि यहाँको एसपी साहबहरू, त्यसपछि स्थानीयहरूसँग पनि एकचोटि राय विचार सुन्नुहोला, किनभने कानुन भनेको कहिले पनि समाजभन्दा बाहिर गएर जाँदैन र कानुनले जहिले पनि समाजलाई सुरक्षित र व्यवस्थित गर्न मद्दत गर्ने हो र हामीहरू तपाईँहरूको सुरक्षाको लागि, जीव ज्यानको, तपाईँहरूको जनधनको सुरक्षाको लागि नै खटिएका छौँ। होइन भने अस्ति 12 गतेको बाढी पहिरोमा हाम्रा थुप्रै सुरक्षाकर्मीहरू अहिले पनि बिरामी भइरहेका छन्, किनभने रातिको 1 बजेदेखि उनीहरू नक्खु खोला, विभिन्न खोलामा गएर थुप्रै व्यक्तिहरूलाई उद्धार गरे। आजको दिनसम्म पनि ललितपुरका थुप्रै घरहरूमा जुन हिलो र घोल गएर चाहिँ 4 फिट 5 फिटको मा त्यो पुरिएर बसेका, हिजो पनि एउटा दुई तिनवटा सवारी साधन निकालियो, मान्छेहरू त्यहाँबाट चाहिँ निकालेको अवस्था छ, होइन? त्यसले गर्दा तपाईँहरूभन्दा बाहिर तपाईँहरूलाई अव्यवस्थित गर्ने, तपाईँहरूलाई दुःख दिने हामी पक्कै पनि होइन। हामी प्रहरी प्रशासन, सिडिओ साहब हुनुहुन्छ, तपाईँहरूलाई सहजीकरण नै हो, तर कानुनभन्दा बाहिर गएर कानुनलाई चाहिँ टेकेर नै हामीले गर्नुपर्छ, कानुनमा बसेर गर्नुपर्छ। र कतिपय अवस्थामा यहाँहरूले खोज्नुभए जस्तै, यहाँहरूले सोच्नुभए जस्तै व्यवहारिक पाटाहरू हुन्छ, व्यवहारिक पाटोहरूलाई स्थानीय रूपमै समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा यो आजको अन्तर्क्रियाले एउटा बाटो खोलिदिएको छ, एउटा झकझकाएको छ कि होइन यहाँ पनि एउटा हेर्नुपर्नेछ भन्ने एउटा हामीलाई पनि यो विषयहरूमा तपाईँहरूले चाहिँ आँखा खोलिदिनु भएको छ। हामी वर्कआउट गर्छौँ। अघि हाम्रो बिआई साहबले भन्नुभएछ, यहाँले दिनुभएका जति पनि बुँदाहरू छ त्यसमा हामीले कसरी गर्न सक्छौँ भने अर्को कुरा यहाँहरूलाई मैले राख्न खोजेँ, एउटा टिभीआरएस भन्ने प्लान पनि हामीले सुरु गरेका छौँ र प्रहरी अब एकदमै हामी यो प्रविधि मैत्री भएर गएका छौँ। मैले एउटा कुरा तपाईँहरूलाई तितो कुरा मैले यहाँ फेरि राख्न चाहेँ, नवीनजीहरू हेडक्वार्टरमा हुँदा मैले भनिसकेको थिएँ, अहिले यो 250 किलोमिटरभन्दा बढी सवारी साधन चल्ने लामा दूरीको सवारी साधनमा दुईवटा चालक चाहिन्छ भनेर कानुनमा पनि व्यवस्था छ र यो साइन्सले मेडिकल उसले पनि भन्छ कि एउटा व्यक्तिले 250 किलोमिटरभन्दा नेपालको जस्तो यस्तो रफ मतलब सडकहरूमा 250 किलोमिटरभन्दा बढी उसले ड्राइभ गर्न सक्दैन, त्यसकारण उसले अर्को चालकलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने छ। र यति हुँदाखेरि यसमा चाहिँ कस्तो रहेछ भने हामीले त्यसमा पनिसमेन्ट गर्छ, तर सवारी धनीहरूले के गर्नुहुन्छ भने एउटा अर्को ड्राइभर राख्दा कति होला, 20,000 जति खर्च हुन्छ होला, बरु एक ट्रिपमा 1000 रुपियाँ फाइन तिर्ने, अर्को चालक चाहिँ नराख्ने, त्यो पनि प्रशस्त छ। त्यसले मैले अघि जुन कुरा गरेँ, अनुशासनको कुरा गरेँ, यो अनुशासन सबैतिर हुनबाट कायम छ। र यो दसैँको विषयमा यहाँहरूले अलिकति कुरा गर्नुभयो, विगतका वर्षहरूमा जस्तै हामीहरूले पनि, हालाकि यो पछिल्लो समय यो बाढी र उसबाट हामीले पहिरोमा उद्धार कार्यमा, राहत कार्यमा हामी चाहिँ अलमली हौँ, अझ पनि कतिपय राहत कार्यहरूमा गएका छौँ र उपत्यकामा संयुक्त रूपमा एउटा यो चाडपर्वको विशेष सुरक्षा योजना हामीले सुरु गरेका छौँ र आजको दिनसम्म यो अस्तिको दिन हामीले 11 गतेबाट सुरु गरेको हौँ उपत्यकामा विशेष सुरक्षा योजना चाडपर्व लक्षित। र यो चाडपर्व हाम्रो लागि कस्तो हुँदो रहेछ भने हाम्रो नेपाली, हाम्रो कल्चर हामीले बुझेकोमा चाडपर्व भन्ने बित्तिकै हामीमा दुई तिनवटा कुराहरू चाहिँ गर्नै पर्ने अथवा त्यस्तो कुराहरू त्यो एउटा फेस्टिभल भाइब चाहिँ हुनुपर्ने रहेछ। एउटा कुरा भनेको चाडपर्व भनेपछि माछा मासुको उपभोग बढी हुने, दोस्रो कुरा मदिरा सेवन गर्ने, तेस्रो कुरा चाहिँ जुवा तास इत्यादि खेल्ने अथवा चाहिँ लाउडमा चाहिँ म्युजिकहरू गर्ने, हल्ला खल्ला गर्ने, त्यो चाहिँ हाम्रो चाहिँ एउटा क्यारेक्टर हुँदो रहेछ। यो चाडपर्व आउने बित्तिकै हामीले त्यो कुराहरू गर्ने, त्यसको लागि। अनि अर्को यो तिहारमा विशेष गरेर यो पटाकाहरू गर्ने, विस्फोट मतलब त्यो उहरू चाहिँ पड्काउने त्यस्तो गरिँदो रहेछ। र यसैले गर्दाखेरि यसमा अहिले हेऱ्यो भने चाडपर्वमा त्यही कुरामा लिएर केही अपराधहरू पनि सिर्जना हुन्छ र ती अपराधहरूमा विशेष गरेर यो ब्याङ्किङ वित्तीय संस्थाहरूमा लुटपाट हुने, ठगी हुनेछ र चाडपर्वकोमा विशेष गरेर यो अनलाइनबाट सामानहरू लिने र अनलाइनबाट सामान लिँदाखेरि आज पनि मैले मेरो जिल्ला तिनै जिल्लाको प्रमुखज्यूहरूसँग कुरा गर्दै थिएँ। ब्याङ्किङ कसुरका मुद्दाहरू बढेको छ, अनलाइन ठगीहरू बढेको छ, त्यस्तै गरेर चोरीहरू दिउँसोको समयमा चोरी हुने, किनभने दिउँसोको समयमा या त सबै मान्छे अफिसतिर अथवा स्कुलमा विभिन्न कामकाजमा बाहिर हुने अथवा चाहिँ बन्द पसल व्यापारको व्यवसायको लागि पसलतिर जाने र घर खाली भएको अवस्थामा चोरी हुने क्रमहरू रहन्छ र त्यो कुराहरूमा पनि यहाँहरूलाई ध्यान दिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनि ट्राफिक अलिक ओभर स्पिडमा चाहिँ गाडीहरू चलाउने अथवा चाहिँ बाहिर घुमघाम गर्न निस्कने अनि सर चाहिँ अलिकति साथीहरू भएपछि लाउड म्युजिक गर्ने अनि ओभर स्पिडमा गर्ने, मदिरा सेवन गर्ने, ड्राइभ गर्ने, ड्रिङ्क एन्ड ड्राइभ गर्ने, यो दुई तिनवटा कुराले गर्दा यस्ता किसिमका सवारी दुर्घटनाहरू बढ्ने, यस्ता किसिमको घटनाहरू हुँदाखेरि यसैलाई लक्षित गरेर अहिले हामीले उपत्यकाभरिमा झन्डै 22 स्थानहरूमा यो नाकाहरूबाट पनि हामीले कन्ट्रोल गरेका छौँ। फर्पिङ नाका, विभिन्न नाकाहरूलाई कन्ट्रोल गरेर हामीले चेक पोइन्टहरू खडा गरेका छौँ। त्यस्तै गरेर 140 स्थानमा हामीले यो पिकेट ड्युटीहरू सुरु गरेका छौँ र भक्तपुरको हकमा यहाँको एसपी साहबले पनि डिटेलमा राख्नुहोला पछि तपाईँहरूसँग कुरा गर्ने क्रममा। यसमा अब मोबाइल गाडीहरू छ, त्यसमा चाहिँ पिकेट छ, क्युआरटी क्विक रेस्पोन्स टिमहरू जान्छ। त्यस्तै गरेर सिसी क्यामेराबाट पनि यहाँहरूको यो सवारी चल्ने स्थानहरू, सडकहरू, घरहरूको चाहिँ हामीले नियन्त्रण मोनिटरिङ गर्ने, सर्भिलेन्स गर्नेछ। त्यस्तै गरेर सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरेर कहीँ कतै त्यस्तो किसिमको धार्मिक स्थलहरू, बन्द व्यापार हुने ठाउँ, सुनचाँदी पसलका स्थानहरूमा, त्यस्तै गरेर उद्योग व्यवसाय हुने ठाउँहरू, ब्याङ्क वित्तीय कारोबार हुने ठाउँहरूमा सादा पोसाकका प्रहरीहरू पनि परिचालन छ र त्यसमा विगतमा त्यस्ता चोरी गर्ने, त्यस्ता अपराध गर्ने व्यक्तिहरूलाई अग्रिम नियन्त्रणमा लिएर कारवाही पनि गरिरहेको कुराहरू म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यस्तै गरी यो अहिले बडी वर्न भएको अथवा शरीरमै यस्तो बडी राखेर क्यामेराहरूबाटै लगेको छ। त्यस्तै गरेर डग स्निफिङ गर्ने टिमहरूले पनि ठाउँ ठाउँमा काठमाडौँ यहाँ नाकाहरूमा विभिन्न स्थानहरूमा त्यसरी चाहिँ हामीले परिचालन गरेर अन्य किसिमका त्यस्ता शङ्कास्पद सामानहरू समेत त्यसलाई पनि कन्फिस्केट गर्नेछ र संयुक्त रूपमा मेरो विचारमा सशस्त्र प्रहरीको एसपी साहब पनि हुनुहुन्छ, उहाँहरूसँग पनि संयुक्त रूपमा यो कन्ट्रोल गर्ने, सुरागिच गर्ने र अर्को कुरा भनेको कालाबजारी गर्ने र अखाद्य वस्तुहरूको बिक्री वितरण हुने र त्यस्तै गरेर कृत्रिम अभाव सिर्जना गरी अनि त्यसलाई चाहिँ कालोबजारी गर्ने पनि एउटा प्याटर्न चल्छ। त्यसले गर्दा यहाँ आज म उद्योग वाणिज्य सङ्घको भवनभित्रै छु। यो कुराहरू, यो हामी विपदमा छौँ, समस्यामा छौँ, यो कुराहरू कृपया यहाँले नगर्नुहोला र गरिहालेको अवस्थामा सिडिओ साहब यहाँ हुनुहुन्छ, यहाँ जिल्ला संयन्त्र यहाँ सबै छ, एकदमै यसको चाहिँ सशक्त अनुगमन टिमहरू परिचालित छ र त्यो कारवाहीमा चाहिँ अवश्य आउँछ त्यस्ता कुराहरू भएको अवस्थाहरूमा। र त्यस्तै गरी अघि मैले एउटा कुरा गर्दै थिएँ, यो टिभीआर सिस्टमको कुराहरू गर्दाखेरि यसमा अहिले हिजो मात्र, अस्ति केही दिन अगाडि मात्रै हामीले यो उसबाट हामीले केही मोबाइल सेटहरू लिएका छौँ र त्यसबाट जसरी ट्राफिकले कारवाही गर्दाखेरि चेप्दाखेरि विभिन्न किसिमको ह्यारेसमेन्ट भयो भन्ने यहाँलाई छ, अथवा चाहिँ ब्याङ्कमा गएर पैसा तिर्न जानुपर्ने, क्लास लिन जानुपर्ने कुराहरूको छ। त्यस विषयमा अहिले अब यो टिभीआर सिस्टमलाई मोबाइल एप्समा चाहिँ नागरिक एप्ससँग त्यसलाई चाहिँ सिङ्क्रोनाइज गरेर अब सायद आज ओरिएन्टेसन भइसकेको छ र एक दुई दिनमै हामीले यो टिभीआर सिस्टम मोबाइलमै ट्राफिक प्रहरीहरूलाई तपाईँले बाटोमै तपाईँले कुनै भाइलेसन गर्नुभयो भने चिट काट्ने र क्लास लिनुपर्ने छ भने उसले क्लास तपाईँले अनलाइनबाट तपाईँले क्लास लिन सक्नुहुन्छ लेन अनुशासनको विरुद्धमा र त्यो लेन अनुशासन तपाईँले अनलाइन क्लास लिइसकेको छ कि छैन भन्ने कुरा पनि त्यसको ट्र्याक गर्ने सिस्टम यो टिभीआर नागरिक एप्सले गर्छ र त्यो तपाईँले क्लास लिएको कुरा त्यहाँ अपलोड गर्नुभयो भने तपाईँले ट्राफिकको कुनै युनिटमा गएर अथवा कुनै ब्याङ्कमा गएर तपाईँको यो जुन जरिवाना काट्नुपर्ने त्यो झन्झटबाट हामीले तपाईँहरूलाई उन्मुक्ति हुन्छ, त्यो पनि एउटा सहज छ। र अर्को सर्भिस लेनको वास्तवमा महत्त्वपूर्ण कुरा हो र यो सर्भिस लेनको विषयमा अघि सिडिओ साहबले पनि राख्नुभएको छ र सर्भिस लेनमा कतिपय अवस्थामा सर्भिस लेनलाई दुरुपयोग गरेर पार्किङ बनाइदिएको पनि छ। त्यो कुराहरूमा पनि दुईटै तर्फबाट उद्योग वाणिज्य व्यापारीहरूबाट पनि यसलाई चाहिँ कसरी सहज गर्ने भन्ने कुरा हेर्नुपर्छ। त्यस्तै गरेर हामी प्रहरी प्रशासनको तर्फबाट पनि यसलाई समयमै हटाउनको लागि कानुन गरेर नो पार्किङ लेख्नुपर्ने हो कि सचेत गर्ने र त्यसपछि पनि उहाँहरूलाई यो कुराहरूबाट सचेत भएन भने त्यसपछि पनिसमेन्ट गर्नेतर्फ जानुपर्छ। र यति भन्दै पुनः एकपटक यहाँहरूको आउँदो चाडपर्व सुरक्षित रहोस्, सभ्य होस्, भव्य होस् र चाडपर्वको दसैँको, बडा दसैँको, दीपावलीको, छठ पर्वको र नेपाल सम्बत 1145को यहाँहरूलाई धेरै धेरै शुभकामना छ हृदय भित्रमा। र यसको लागि मलाई यो जुन मौका दिनुभयो त्यसको लागि यहाँ सबैलाई शुभाय धन्यवाद भन्न चाहन्छु। धन्यवाद, जय नेपाल। यहाँसँग म फेरि भेटघाट गर्नेछु र यहाँहरूको समस्या, यहाँहरूको उसको लागि हामी सधैँ तपाईँहरूको साथ छौँ, तपाईँहरूभन्दा बाहिर छैनौँ। कुनै पनि समस्या, कुनै पनि चिज रह्यो भने निष्फिक्री रूपमा हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूको सँगै छौँ, साथमा छौँ। धन्यवाद, जय नेपाल।